कार्यक्रम गर्छु। अनि पत्रकार महासङ्घसँग आबद्ध रहनुभएका वर्तमान पदाधिकारी साथीहरू, पूर्व अध्यक्ष लगायत पदाधिकारी साथीहरू,
के हो मलाई ढेकालेको ढेकालेको।
माननीय विजय राईज्यू, मेयर हरिकिशोर बेगाज्यू, राजनीतिक दलका प्रमुख लगायत प्रतिनिधि साथीहरू, जनप्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार।
सरौँ है, सरौँ है। भित्र भित्र।
अब अहिले खास गरी धरानमा विविध हिसाबले मान्छेहरूको चासो चर्चाहरू भइरहेको छ। हामीले भन्ने गर्छौँ, धरान अतिरिक्त क्रियाकलाप र गतिविधिहरूको लागि एउटा सृजनशील ठाउँ हो। तर अहिलेसम्म हाम्रा अग्रजहरूले जुन सृजनशील कामहरू गर्नुभयो, जुन धरानलाई चिनाउने कामहरू गर्नुभयो, जसको ख्यातिले अहिलेसम्म धरानलाई हामीले चाहिँ जीवित पाइरहेका छौँ। तर अहिले केही समयदेखि धरानमा अलिकति एक किसिमको अराजकता, एक किसिमको चाहिँ मूल प्रवाहभन्दा र हिजोको चाहिँ परम्परा, संस्कृति र सहअस्तित्व र सहकार्य भन्ने फरक ढङ्गबाट अहिलेको परिवेश चाहिँ गइरहेको अवस्था छ। यो मैले सन्दर्भ कहाँ जोड्न चाहन्छु भने म चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध रहेको छु। नेपाली काङ्ग्रेसले मात्र होइन, सिङ्गो मुलुकले, अन्तर्राष्ट्रिय समुदायले पनि बीपी कोइरालाको चाहिँ सन्दर्भ, बीपी कोइरालाको चाहिँ सिद्धान्तलाई जोडेर थुप्रै कुराहरू चाहिँ राख्नुहुन्छ। बीपीले एउटा चाहिँ उहाँको समकालीन राजनीतिक परिवेशको चाहिँ कुरा यो पूर्ण बिन्दुबाट निर्वाह गर्नुभयो।
तिलक राई हो नि राज्य कताको
तर उहाँको सिद्धान्त र अहिलेको चाहिँ परिवेशको सिद्धान्तमा मान्छेले छलफल गर्न चाहिरहेको छ। भनौँ, कम्युनिस्ट राजनीतिको चाहिँ अनि मार्क्सवादको कुरा भनौँ या लेनिनको कुरा भनौँ, अब अहिले चाहिँ मान्छेले चाहिँ यो सन्दर्भमा चाहिँ कुरा गर्न चाहिरहेको छ।
मेयर नै
त्यस कारणले गर्दा प्रेस स्वतन्त्रताको कुरा पनि हिजो मूलधारको चाहिँ प्रेसले, मूलधारको चाहिँ सञ्चार माध्यमहरूले, मिडियाहरूले जुन ढङ्गको अहिलेसम्म आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेको थियो, अब अहिले चाहिँ सामाजिक सञ्जालमा जुन हात हातमा जुन कुरा आइरहेको छ त्यसले चाहिँ नि हामीलाई केही कुरा दिइरहेको पनि छ। तर यसले हिजोको हाम्रो चाहिँ संस्कृति, हिजोको अभ्यास, हिजोको परम्परालाई एकपल्ट फेरि तपाईँको चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ कि यो बारेमा अलिकति ध्यान दिनुपर्छ कि भन्ने परिवेशको सिर्जना चाहिँ भइरहेको छ। अब अहिले मूलधारका चाहिँ सबै चिजहरू, मूलधारको पत्रकारिता भनौँ, मूलधारको राजनीति भनौँ, मूलधारको सामाजिक सेवा भनौँ, मूलधारको पेसा व्यवसाय भनौँ, या जे पनि हेर्नुहोस्, अहिले तपाईँको चाहिँ नि व्यापार व्यवसायहरूलाई अहिले अनलाइन चाहिँ व्यापारले होइन, अनलाइन चाहिँ व्यापारले तपाईँको चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्न खोजिरहेको छ। कतिलाई अनलाइन व्यापार ठिकै लागेको होला, तर धेरैलाई त्यसले चाहिँ डुबाइरहेको अवस्था छ। एउटा सामान देखाएर एउटा बेचिरहेको छ अनलाइनमा, होइन। मैले पनि धेरै कुरा चाहिँ मैले पनि चाहिँ श्रीमतीले गाली गर्नुहुन्छ मलाई, त्यसो दिएको राम्रो देखिन्छ, टक्क थिचिहाल्यो, बनाइहाल्छ। अब फोन गरेर ल नि त पठाइदिनु भन्यो, बेसी महँगो पनि हुँदैन, 1000 1500 2000 हुन्छ। आउँदाखेरि यस्तो तपाईँको चाहिँ चित्त दुख्छ, अब कहाँ फिर्ता गर्नु त्यो? मतलब अहिले के छ भने सामाजिक सञ्जाल त्यस्तै परिस्थिति बनिरहेको छ। मूलधारको पत्रकारितालाई चाहिँ बाइकट गरेर होइन, यो अनलाइन मिडियाहरू, सामाजिक सञ्जालले चाहिँ हुने नहुने कुराहरू चाहिँ दिइरहेको छ। त्यो अघि मैले अनलाइन व्यापार जस्तै निल्नु नबोल्नु भइरहेको छ। हुन त मिनेट मिनेटको सूचना त्यसले दिइरहेको छ, तर सूचनामा सत्यता छ कि छैन अब त्यो कुरा चाहिँ अब अहिले हेरौँ न, होइन, खानेपानी चाहिँ वालचेल त धरानमा सामाजिक सञ्जालमा। अब हिजो असारको या त भदौको या त साउनको तपाईँको पानी झरेको फोटो हाल्ने भइहाल्यो, वा धरान वालचेल छ भन्छ। अहिले वास्तविकता त छैन। त्यस कारणले गर्दा मूलधारको पत्रकारिता गर्ने साथीहरूले, मिडिया हाउसहरूले, छापाहरूले चाहिँ अविच्छिन्न भएर चाहिँ अगाडि बढ्नुपर्छ। अहिले जसरी चाहिँ मूलधारको राजनीतिक दलहरू चाहिँ एउटा गतिमा अगाडि बढिरहेको छ, होइन, नयाँ आउने चाहिँ राजनीतिक दलहरूलाई पनि एउटा ट्र्याकमा लिएर सँगसँगै हिँडाउन कोसिस गरिरहेको छ। मूलधारमा उहाँलाई सहभागिता जनाइरहेको छन्। अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा चाहिँ सहभागी गराइरहेको छ, सत्ताको प्रमुख जिम्मेवारी घटकको रूपमा लिइरहेको छ। यसै गरी त्यो जवाबदेहिता चाहिँ राजनीतिक दलहरूले निर्वाह गरिरहेको छ भने अनलाइन मिडियाहरूले पनि वास्तवमा निर्वाह गर्नुपर्छ भन्ने म चाहन्छु। त्यस कारणले गर्दाखेरि यो मूलधारको पत्रकारिता गर्ने साथीहरूले, मिडियाहरूले चाहिँ नि अब चिन्ह रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र यहाँ भएका चाहिँ सत्य तथ्यहरूलाई चाहिँ चिर्न जरुरी छ। त्यसमा हामी सबै खाले राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू, सामाजिक निकायहरू सबैको चाहिँ एउटा चाहिँ सहभागिता रहन्छ। र यहाँलाई म आग्रह गर्न चाहन्छु, अहिले चाहिँ म निवर्तमान नगर प्रमुख हुँ। अहिले धरानको विषयमा, खानेपानीको विषयमा हो, राजनीतिक घटनाक्रममा अहिले हामीले 2 वर्ष हेऱ्यौँ। अब अहिले हामीले बोल्नुपर्ने चाहिँ अवस्था आइरहेको छ। त्यस कारणले गर्दा अहिले हामीले एउटा निवर्तमान जनप्रतिनिधिहरू फोरम जस्तो, त्यसलाई औपचारिक नभनौँ, लुज फोरम जस्तो बनाएर हामी छलफल चलाइरहेको छौँ। हिजो पनि हाम्रो छलफल भयो, आज पनि हाम्रो छलफल छ। पूर्व जनप्रतिनिधिहरू सहित, पूर्व माननीय, पूर्व मेयर, पूर्वहरूकोसँग सहितको चाहिँ 1 बजे हाम्रो छलफल छ। र त्यसले धरान नगर नेतृत्वको खानेपानीको विषयमा र यान्त्रिक एजेन्डाको विषयमा ध्यान आकर्षण गर्ने, दबाब सिर्जना गर्ने भन्ने खालको एक खालको चाहिँ हाम्रो छलफल भइरहेको छ। यहाँलाई हामी जानकारी गराउँछौँ र चाँडै नै यो खानेपानीको विषयमा र अन्य विषयमा चाहिँ हामी चाहिँ जवाबदेही हुनुपर्छ भनेर पूर्व जनप्रतिनिधि, निवर्तमान जनप्रतिनिधिहरूले एउटा धारणा प्रस्तुत गर्ने र कम्तीमा दबाब सिर्जना गर्ने र हामीले चाहिँ अहिले भएका चाहिँ खानेपानीको विषयमा भएका घटनाक्रमहरू, निर्माण भएका कुराहरू, संरचनाहरू त्यो यथार्थमा के हो त होइन? वास्तवमा त्यत्रो करोडौँ रुपियाँ लगानी भएको छ, विदेशबाट धरानको माया गरेर धरानको खानेपानीको लागि, विकासको लागि करोडौँ रुपियाँ आएको छ। वास्तवमा त्यो सही रूपमा चाहिँ त्यसको चाहिँ सदुपयोग भयो कि भएन त भनेर हामीले पनि अनुगमन गरेर सत्य तथ्य चाहिँ ल्याउने र पारदर्शिताको कुरा र नेतृत्वलाई दबाब सिर्जना गर्ने र त्यो जवाबदेहिता हामीले पनि निर्वाह गर्नुपर्छ। कर्तव्य हाम्रो पनि हो, पूर्व जनप्रतिनिधित्व भन्ने हिसाबबाट हामीले काम गरिरहेका छौँ। यो मैले किन भन्न चाहेँ भने मूलधारको सबै पक्षहरू, मूलधारको राजनीतिक कर्मी होस्, मूलधारको चाहिँ सञ्चार माध्यम होस्, मूलधारको व्यापार व्यवसाय होस् र मूलधारको हिजो चाहिँ सामाजिक रूपले चाहिँ काम गरेको कुराहरू होस्, म यहाँलाई राख्न चाहन्छु। हिजो तपाईँ हामी हुँदाखेरि 2-3 वर्ष अगाडिसम्म जनसरोकार मञ्च धरान भन्ने थियो। पूर्व उपमेयरले चाहिँ संस्थागत रूपमा दर्ता गरेर गरे, त्यसले वैधानिक ढङ्गबाट चाहिँ आफ्नो काम कारबाहीहरू अगाडि बढाउँथ्यो, मुद्दा लड्थ्यो, उजुरी गर्थ्यो, तर प्रचार प्रसार गर्दैन थियो। जसले पाउनु पर्ने त्यसको सुविधा त्यसले पाउँथ्यो। अब अहिले चाहिँ प्रचार प्रसार गर्ने तर चाहिँ त्यसको चाहिँ सुविधा तपाईँको चाहिँ ऊ नपाउने, तर बढी चाहिँ प्रोपागान्डा मात्रै गर्ने हो। त्यस कारणले गर्दा त्यो कहाँ गयो त जनसरकार मञ्च धरान अहिले हराइसक्यो। त्यो संस्थाहरूलाई पनि अब वास्तवमा तपाईँले त्यति बेला गरेको काम ठिक थियो र त हामी जवाबदेही भयौँ त्यति बेला भन्ने खालको पनि सबै त्यहाँ चाहिँ मूलधारका चाहिँ जसले सही ढङ्गबाट चाहिँ सामाजिक काम गरेको छ, गति गरेको छ, ती पक्षहरूलाई चाहिँ हातेमालो गरेर धरानको विकास समृद्धिको लागि अब हाम्रो कर्तव्य पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने तर्फ लागिरहेको छौँ। अन्तमा यो प्रेस स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रता दिवसमा तपाईँ हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन। र फेरि पनि पत्रकार महासंघ सुनसरी र आयोजक सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।